अब राजकुमार तिमल्सिना सर, अब यो तपाईँको यो भिजन सेक्युरिटिज को कुरासँगै मैले एउटा अहिले नयाँ आइरहेको कुरा चाहिँ कुरा गर्न छुटाएँ अहिलेसम्म जस्तो लाग्यो। इन्साइडर ट्रेडिङमा जुन जसरी अहिले कुरा भइराखेको छ, तपाईँको दृष्टिकोण चाहिँ के हो? इन्साइडर ट्रेडिङमा चाहिँ अहिले भइराखेको अवस्था सबैलाई थाहा छ, तपाईँले चाहिँ एनालाइसिस गर्नुपर्दा कसरी गर्नुहुन्छ?
होइन, अब यो इन्साइडर ट्रेडिङको यो यति धेरै यो भेग छ नि यो शब्द होइन, यसको कुन लेभलसम्मलाई कति केलाई चाहिँ इन्साइडर मान्ने भन्ने कुरा है, यो व्याख्या गर्न धेरै गाह्रो कुरा छ है। र अर्को चाहिँ अहिले चाहिँ इन्साइडर ट्रेडिङमा, इन्साइडर ट्रेडिङ भनेको कुनै लगानीकर्तालाई अथवा कुनै कम्पनीले यो कुनै प्राइस मुभमेन्टमा असर पार्ने खालको कुनै न्युज आउँदैछ भन्ने सूचना अग्रिम रूपमा कम्पनीको व्यवस्थापक, कम्पनीका सञ्चालकबाट आफ्ना आफन्त मान्छेलाई त्यो सूचना सम्प्रेषण गरेर त्यसको बेनिफिट लिनलाई प्रोत्साहित गर्यो भने त्यसलाई इन्साइडर भन्ने अहिले एउटा चाहिँ क्यापिटल मार्केटको परिधिभित्र बसेर र जेनरलाइज भाषामा भन्दाखेरि त्यो इन्साइडर त्यसलाई बुझिन्छ होइन। अब यो विषयमा त तपाईँको रेगुलेटरहरूले हेरिरहेकै हुन्छ, इन्साइडर भएको छ कि छैन होइन, कुन लेभलको मान्छेहरूले चाहिँ त्यसको चाहिँ पोजिसन लिइरहेको हुन्छन्, त्यो कुराहरू भइरहेछन्। अनि एउटा दुइटा चाहिँ इन्साइडर ट्रेडिङको कारबाहीहरू पनि अहिले चाहिँ भइरहेछ होइन। र अहिले मेरो चाहिँ यो जस्तै कारबाही नै हुनु हुँदैन भन्ने कुरामा मेरो कुरा होइन, तर जुन कारबाही इन्साइडर ट्रेडिङको कारबाही गर्नको लागि जुन धितोपत्र बोर्ड एउटा चाहिँ फुल अटोनोमस बडी हो, एकदम स्वायत्त निकाय हो। स्वायत्त निकायले आफूले इन्साइडर ट्रेडिङमा कारबाही गर्ने अधिकार उहाँलाई दिएको थियो नेपाल सरकारले उहाँहरूलाई। तर अहिले आएर जुन अस्तिको जुन एमेन्डमेन्टबाट चाहिँ अस्तिको अध्यादेश मार्फत जुन धितोपत्र सम्बन्धी ऐन पनि संशोधन भएको छ, त्यसमा चाहिँ जुन इन्साइडर ट्रेडिङको यो कारबाहीको प्रक्रिया चाहिँ पुलिस प्रशासनलाई दिने भन्ने खालको जुन व्यवस्था आयो, यो चाहिँ कता कता म एउटा क्यापिटल मार्केटमा लामो समयदेखि बसेको, लगभग लगभग 20 वर्ष जस्तो भइसक्यो होइन, 20-21 वर्षको आफ्नो इतिहासमा एउटा धितोपत्र बोर्डले पाएको स्वायत्तताको चाहिँ हनन हो कि जस्तो लाग्छ मलाई यो होइन। हुन त अब धितोपत्र बोर्डकै प्रस्तावमा यो संशोधन भएर आएछ, उहाँहरूलाई झन् यस्तो स्वायत्त निकायले आफूले पाएको क्षेत्राधिकारलाई उहाँहरूले नै कसरी किन छोड्नुभयो भन्ने जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ भोलिका दिनमा यो इन्साइडर ट्रेडिङमा एउटा फौजदारी अभियोग जस्तो चाहिँ भनौँ न पुलिस प्रशासनबाट कारवाही हुने यो कुराहरूले चाहिँ अलि लगानीको क्षेत्रलाई मान्छेको कन्फिडेन्स लेभल चाहिँ अलिक कम हुन सक्छ कि, जसले गर्दा आज पनि लगानीकर्ताको जुन मनोबल उठ्न नसकेको अवस्थामा यसले झन् अलि लगानीकर्तालाई ठेस पुग्न सक्छ कि भन्ने जस्तो मलाई लाग्छ। तथापि इन्साइडर ट्रेडिङमा अनुसन्धानै हुनु हुँदैन, कारवाही नै हुनु हुँदैन भन्ने चाहिँ होइन। यो सबै गर्ने अधिकार धितोपत्र बोर्डलाई छ। उहाँहरू चाहिँ यसको एपेक्स रेगुलेटर भएको कारणले गर्दा उहाँहरूकै क्षेत्राधिकारभित्र राखेर यो काम गर्न सकेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ।
जस्तो अघि तपाईँले एउटा अर्को नयाँ कुरो, नयाँ त नभनौँ, नेपालको बजारमा यो उधारो सेयर भनेको छ, कस्तो यो उधारो सेयर किन्न पाउने व्यवस्था चाहिँ भनेको चाहिँ तपाईँले के भन्न खोज्नु भएको थियो अघि?
होइन, जस्तै तपाईँको हामीलाई चाहिँ आज 25% मार्जिन राखेर लिमिट हामीले दिनुपर्छ होइन। बाहिरतिरको प्र्याक्टिसमा चाहिँ तपाईँले मार्जिन ट्रेड गर्ने हो भने चाहिँ लिमिट राखेर तपाईँले सर्टेन पैसा तपाईँले एज अ कोल्याट्रल राख्न पर्यो, त्यसको आधारमा तपाईँले कति टाइम्स लिमिट पाउनुहुन्छ, ट्रेडिङ लिमिट पाउनुहुन्छ, तपाईँले ट्रेड गर्नुहुन्छ र त्यो बाँकी रहेको पैसा चाहिँ तपाईँलाई मार्जिन लेन्डिङ थ्रु ब्रोकरले तपाईँलाई इन्ट्रेस्ट चार्ज गर्छ भन्ने व्यवस्था हुन्छ हो। होइन, म मार्जिन ट्रेड गर्दिनँ, म चाहिँ एकदम डेलिभरी ट्रेड चाहिँ पोजिसन लिन्छु, मैले चाहिँ 100% पहिला चाहिँ पैसा हालेरै किन्छु, म मार्जिनमा चल्दिनँ भन्ने हो भने तपाईँले 1 लाख किन्ने हो भने 1 लाखै पहिला ब्रोकरको खातामा डिपोजिट गर्नुपर्छ, अनि तपाईँले 1 लाखको सेयर किन्न पाउनुहुन्छ। तर नेपालमा चाहिँ के छ भनेदेखि यो मार्जिन लेन्डिङ पनि मार्जिन ट्रेड पनि छैन।
छैन।
मार्जिन ट्रेड नहुँदाखेरि पनि के छ भनेदेखि मार्जिन मात्रै हालेर उधारो सेयर किन्न मिल्छ। तपाईँले 25% 25,000 डिपोजिट गरेपछि 1 लाखको सेयर किन्न पाउनुहुन्छ, त्यो उधारो हो, 2 दिनसम्म तपाईँले किन्न पाउनुभयो। नियमअनुसार T+2 सेटलमेन्टको दिन बिहान 11 बजे तपाईँले पैसा तिरिसक्नुपर्छ। तर हाम्रो के छ भन्नु होला भने त्यो क्लाइन्ट आज 25,000 डिपोजिट गर्छ अनि 1 लाखको मैले लिमिट दियो, 75,000 बाँकी रहेको पैसा तिर्न आउँदैन। मैले त आज किनेको सेयर त पर्सि बिहान त 10 बजे त मैले स्ट्यान्ड बाई खातामा पैसा राख्नु पर्यो, त्यसको लागि त त्यो क्लाइन्टले मलाई भोलिपल्ट पैसा तिर्न पर्यो, नियममा त्यो व्यवस्था हो। तर त्यो क्लाइन्टले मैले उधा त्यो 25% मात्रै लिएर दिएको लिमिट पर्सि पनि ऊ लिएर आइहाल्यो भने नि बेलुका आउँछ, मलाई त बिहान 10 बजे चाहियो नि त पैसा, एक दिनलाई त मैले त्यो क्लाइन्टको बिहाफमा सेटलमेन्ट गर्नलाई ब्रोकर कम्पनीले म्यानेज गर्नु पर्यो होइन, नियमअनुसार त्यो हो। तर यहाँ त कस्तोसम्म ट्रेन्ड देखिन्छ भने केही लगानीकर्ता, सबै लगानीकर्ता त्यस्तो हुनुहुन्न, मैले फेरि यसलाई त्यो जेनरलाइज गर्न पनि मिल्दैन। तर के चाहिँ हुन्छ भने केही लगानीकर्ताहरूले त तपाईँको भोलिपल्ट पर्सिपल्ट पनि त्यो सेटलमेन्टको दिनमा नि पैसा नतिरेर मोबाइल स्विच अफ हुन्छ। यहाँबाट फोन गर्यो, सर तपाईँले किन पैसा, क्लाइन्टको पैसा हुँदैन, मैले आफ्नो गोजीको घरको पैसा लगाएर चाहिँ सेटलमेन्ट गर्नुपर्ने मेरो बाध्यता हुन्छ। 3 दिन 4 दिन 5 दिनसम्म त्यो मोबाइल अफ गरेर बस्थ्यो भनेदेखि उहाँलाई केही कारवाही गर्न सक्ने अवस्था छैन।
भनेपछि उधारो सेयर भनेर यसैलाई भन्न खोज्नु भएको तपाईँले?
एउटा मात्रै सानो व्यवस्था उदाहरण, हजुर हजुर। अनि सानो एउटा के व्यवस्था छ भने 5 दिनसम्म पनि ऊ आएन भने अनि उसको नाममा भएको सेयर चाहिँ नेपाल स्टक एक्सचेन्जबाट स्वीकृत लिएर बेच्न पाउने भन्ने व्यवस्था छ, हो, पुलमै राखेर पूर्व स्वीकृति लिएर बेच्न पाउने।
ए ए पुलमा स्वीकृति लिन जानु।
तर के छ भन्नु होला भने क्लाइन्टले कतिखेर पैसा तिर्न मोबाइल स्विच अफ गर्छ भने त्यो आज सेयर किन्छ, 5 दिनसम्म उसको 30% घटिसक्छ, 40% घट्छ सेयर, उसले त 25% हाले हुन्छ होइन, अनि मोबाइल अफ गरिदिन्छ। अब त्यो सबै बेच्दाखेरि पनि ब्रोकरको उठ्न लिन पनि उठ्दैन, समस्या त्यस्तो छ। त्यसले गर्दा यो उधारो सेयरको कारोबार गर्ने मेकानिजमले गर्दा भोलिका दिनमा अहिले बजार बढ्दो ट्रेन्डमा हुँदा त केही छैन, भोलि अर्को एउटा नयाँ बुल कायम भएर बजार बियरिसमा झरेको बेलामा चाहिँ यो ट्रेन्ड अनि अहिलेको जुन मास भोलममा इन्भेस्टरहरू आएको अवस्था, त्यसले चाहिँ फेरि भोलि बजारमा अर्को दुर्घटना निम्ताउँछ क्या भन्ने आशंका चाहिँ उब्जेको छ।
हजुर। अहिले कति इन्भेस्टर पुगे भनौँ न, रेगुलर इन्भेस्टर इन सेकेन्डरी मार्केटमा टोटल चाहिँ 60-62 लाख भन्ने तथ्याङ्क आएको छ। सेकेन्डरी मार्केटमा चाहिँ इन्भेस्टरको सङ्ख्या कति पुगे?
अहिले तपाईँको त्यो चाहिँ डिम्याट सङ्ख्याको आधारमा भयो होइन।
हजुर,
अहिले अनलाइन युजर लिएर एक्टिभ क्लाइन्टकोमा पनि लगभग लगभग 20-22 लाखको हाराहारीमा चाहिँ एक्टिभ इन्भेस्टरहरू देखिसक्नु भएको छ।
भनेपछि तपाईँको डे ट्रेडिङ जस्तै गर्नेहरू मान्छे नै 20-22 लाख पुगे अहिले?
होइन, डे ट्रेडिङ मैले भनिनँ, जस्तै तपाईँको जसले आइपिओ भरेर आइपिओ परेको सेयर बेच्ने मात्रै डेटाको आधारमा त्यो 62 लाखै भयो।
हजुर।
जसले आइपिओ बेचेर सेकेन्डरीमा नि फेरि पर्चेस गर्छ नि, रिपर्चेस गर्छ नि, त्यो अनलाइन सर्भिस लिएरै रिपर्चेस गर्नेहरूको डेटा नै अहिले 22 लाखको हाराहारी पुगेको छ।
अर्को एउटा कुरा, जस्तो नेपालको बजार वान वे बजार छ, हामीले अघि टु वे हुनुपर्छ भन्ने अलिकति कुरा गऱ्यौँ। वान वे बजारमा इन्भेस्टर ट्रेडरले चाहने हो भने त तपाईँले 1000 किता किनेको इन्भेस्टरले 500 किता होल्ड गर्दै जाने हो भने त पैसा कमाउनु सजिलो छ नि त। त्यो त वान वे बजारको त बेफाइदामा त हो, बजार टु वे हुनुपर्छ, त्यो सही कुरा हो। तर वान वे बजारमा, नेपालको जस्तो बजारमा त इन्भेस्टर ट्रेडरले नजानेर पो पैसा बनाउन नसकेका पनि हुन् नि त। सबै किनिहाल्ने बेचिहाल्ने गरेपछि त कसरी पैसा बन्छ त ट्रेडर?
अब यस्तो छ त्यसलाई, त्यही त यहाँ अहिले त कस्तो छ भन्नु होला भने अब तपाईँले चाहिँ अब किन्दै कुमुलेटिभ गर्दै जाने भने त्यो एसआइपी मोडलमा भन्नुभयो होइन, आफूसँग जस्तै महिनाको चाहिँ 500 के अरे 1-1 लाख रुपियाँ लगानी गर्दै गर्दै थप्दै जाने भन्ने कुराहरू त्यो मोडलमा भयो। त्यो किसिमको प्यासन चाहिँ हाम्रो लगानीकर्ताहरूमा अलिक कम छ होइन। अब यो एसआइपी मोडल भनेको चाहिँ तपाईँको यो अलि रिटायर भएका रिटायरमेन्ट फन्डहरू टाइपको होइन, अरू चाहिँ पेन्सन फन्ड यस्तो स्किमहरू अरू आउनुपर्छ त्यसको लागि। त्यसमा चाहिँ के हुन्छ भन्नु होला भने घट्ने चान्सेस कम भयो होइन। तर यहाँ बजारमा हालेको त आज किनेको आजको रेटमा चाहिँ तपाईँले भन्नुभएको जस्तै 500 एक हप्तामा किन्यो, अर्को हप्ता अर्को 500 किन्यो, अर्को हप्ता अर्को 500 किन्दाखेरि पनि अर्को हप्ता चाहिँ फेरि त्यो 3 हप्ता किने 500को सुरुमा किने भन्दा पनि तल प्राइसिङ आउनु पनि सक्छ नि त होइन। त्यसले गर्दाखेरि वान वे मार्केट हुँदैमा स्योर सर्ट प्रफिटै हुन्छ भन्ने त छैन।
होइन,
बजार घट्दा त फेरि त्यसले पनि दिँदैन।
त्यो त ट्रेडर र इन्भेस्ट नजानेर पनि त हो नि त्यो।
त्यसले गर्दा
के अरे अहिले त वान वे मार्केट छ भनेर बजारमा, नेपालको सेयर बजारमा सेयर किन्ने मान्छेको दिमागमा सबैले त्यो सोचेको छ भने त तपाईँले अहिले ट्रेडिङ गर्ने मान्छेले पनि 1000 किता किनेको छ भने 500 किता होल्ड गर्नु पर्यो होइन, अर्को चाहिँ अर्को इन्भेस्ट गर्नेले पनि तपाईँको किन्नु पर्यो भन्दाखेरि त वान वे मार्केटमा त अझ पैसा कमाउनु सजिलो छ त, घटेर कसैले नि कमाउँदैन भन्नुहोस् न।
होइन, वान वे, त्यही त वान वे मार्केटमा बजार पनि त्यो पनि बढ्दो बजारमा मात्रै कमाउने हो क्या सर, घट्दो बजारमा त त्यो पनि सम्भव छैन नि त होइन।
छैन, मैले भनेको one way market,
Market one way,
one way मार्केटबाट।
market one way हो।
हजुर।
यही वान वे मार्केटमा नि बजार अप ट्रेन्डमा हुँदाखेरि मात्रै कमाउने हो। त्यसरी चाहिँ त्यो तपाईँको चाहिँ एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको रूपमा प्रत्येक एउटा पेरियोडिकल इन्भेस्टमेन्ट भन्छौँ हामीले होइन। त्यसरी गर्दै जाँदाखेरि कि चाहिँ त्यो एकदमै लङ टर्म मैले मार्केटको प्राइसलाई इग्नोर गर्छु, त्यो कम्पनीले दिने रिटर्नले नै मलाई जस्टिफाई गर्छ भन्ने हिसाबले गर्दाखेरि ठिक हो तपाईँले भन्नुभयो। तर हाम्रो त यहाँ के छ भन्नु होला भने क्यापिटल मार्केटमा यो विश्वकै पनि यही हो होइन कि लगभग लगभग हामी 25-30% चाहिँ इन्भेस्टमेन्ट यो रिटर्नलाई हेरेर गर्छौँ, 70-75% चाहिँ हामी क्यापिटल प्रफिटलाई हेरेर इन्भेस्ट गर्छौँ। यो हाम्रो नेपालको मात्रै होइन, जहाँ कहीँको नि त्यही नै हो प्र्याक्टिस होइन। उहाँ 1-1.5% यिल्ड आउने कम्पनीको नि भाउ चाहिँ तपाईँको 1000-1500 चाहिँ मेन्टेन भइरहेको हुन्छ, 1-1.5%को मात्रै रिटर्नमा पनि क्यापिटल मार्केटमा सेयर कारोबारहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यो यस्तो खालको इन्भेस्टमेन्ट चाहिँ पेरियोडिकल यस्तो खालको इन्भेस्टमेन्ट चाहिँ तपाईँको चाहिँ यो इक्विटीमा भन्दा पनि तपाईँले भन्नुभएको चाहिँ यस्तो स्योर सर्ट प्रफिट चाहिँ अरूको चाहिँ पेन्सन फन्ड भनेर लिएर आउने होइन, रिटायरमेन्ट फन्डका कुराहरू हो, यस्तो खालको अप्सनहरू आउनुपर्छ होइन। अर्को चाहिँ रियल इस्टेट को चाहिँ स्किमहरू हुन्छ, रिट्स होइन, त्यस्तो खालकोहरूमा चाहिँ त्यो के हुन्छ भने ग्रेजुअल्ली त्यो मुभमेन्ट चाहिँ माथि अप ट्रेन्डमै गइरहेको हुन्छ, त्यसको बिजनेसको ग्रोथ। जस्तै अहिले हाम्रो चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरूको लाइफ फन्ड चाहिँ के हुन्छ, ग्रेजुअल्ली अप ट्रेन्डमै हुन्छ नि होइन। हो त्यस्तै खालको फन्डहरू, त्यस्तै खालको स्किमहरूमा चाहिँ तपाईँले भनेको ठिक होइन भने त यही वान वे मार्केटमा नि तपाईँको बजारको अप ट्रेन्ड हुन्जेलसम्म कमाउने हो, फेरि डाउन ट्रेन्ड हुँदाखेरि त त्यो डाउन ट्रेन्ड स्टार्ट भएको बेलामा नि त मान्छेले लगानी त गर्छ नि त, घट्दै आउँदाखेरि त त्यस्तो मूल्य नि त घट्छ नि। त्यसले गर्दा वान वे मार्केट हुँदैमा यस्तो खालको सिस्टमेटिक इन्भेस्टमेन्टले सधैँ रिटर्न दिन्छ नि भन्न अलि नमिल्ला।
अब अलिकति कुराकानीको अब अन्त्यतिर आउँदाखेरि हुन त अन्तिममा केही भन्न चाहनुहुन्छ भनेर म राखौँला, तर त्योभन्दा अगाडि चाहिँ यो पहिलाको त्यो ओपन क्राइस सिस्टम र अहिलेको सिस्टम र अब हुनुपर्ने सिस्टम भन्न न, हामी त इन्टरनेसनल तहमा त नेपालको सेयर बजार पुगेको छैन, त्यसको अलिकति तपाईँले पहिला चाहिँ जस्तो ओपन क्राइस सिस्टमका अलिकति छोटो रूपमा पक्ष र विपक्ष, अनि अहिलेको सिस्टमका राम्रो नराम्रो पक्ष र अनि अब इन्टरनेसनल तहको जुन हाम्रो बजारको पक्ष र विपक्षमा अलिकति केही बोलिदिनुहुन्थ्यो कि?
होइन, यो चाहिँ जतिखेर चाहिँ हाम्रो सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापना पछाडि होइन सुरु भएको नेपालको क्यापिटल मार्केट, पहिला चाहिँ तपाईँको खुल्ला बोल कबोल प्रक्रिया भनिन्थ्यो होइन, ओपन क्राइस सिस्टम। त्यसमा चाहिँ ब्रोकरहरूलाई चाहिँ कति सेयर किनेर आउने भन्ने कुरो क्लाइन्टहरूले पहिले मलाई यति किता, मलाई यति किता, मलाई यो सेयर किनिदिनुहोस् बेचिदिनुहोस् भनेर डायरीमा टिपेर गएर त्यही डायरीमा टिपोटको आधारमा त्यहाँ चाहिँ फ्लोरमा गएर कराएर यति किता म ए होइन ए कम्पनी यति किता बाई भन्यो, अर्कोले ए कम्पनी यति किता यति रेट सेल भन्यो, दुइटा बोलेको म्याच भयो। त्यो एउटा व्हाइट बोर्डमा लेख्ने नेपाल स्टक एक्सचेन्जको कर्मचारीले जसको स्वर चाहिँ त्यो सुन्यो होइन, एउटै दुइटै कुरो भन्यो भने जसले चाहिँ आफ्नो मन परेको मान्छे चाहिँ उसको बोली चाहिँ मैले क्याच गरेँ भनेर त्यति नम्बर ब्रोकर लेखिदिएपछि त्यो कारोबार हुन्थ्यो होइन। त्यो किसिमको कारोबार प्रणाली। त्यसपछि ब्रोकरहरू चाहिँ नेप्से नगइकन आफ्नै प्रिमिसेसभित्रबाट क्लाइन्टको फोन अर्डरहरू लिएर, इमेल अर्डरहरू लिएर अथवा त्यहाँ क्लाइन्ट स्वयं उपस्थित भएर आदेश दिएको आधारमा चाहिँ तपाईँको कारोबार गर्ने सिटिएस सिस्टम आयो। त्यसपछि अहिले यसलाई हामीले अनलाइन ट्रेडिङ सिस्टम भन्छौँ। म फुल फ्लेज चाहिँ मैले अघि नै भने, म अझै यसलाई फुल फ्लेज भन्दिनँ, तर यसलाई हामी अनलाइन ट्रेडिङ सिस्टम भन्छौँ। अनलाइनको माध्यमबाट इन्टरनेटको माध्यमबाट इन्टरनेटमा आधारित अनलाइन कारोबार प्रणाली, अहिले मैले चाहिँ यसलाई भन्ने शब्द। र यो चाहिँ कारोबार प्रणालीमा आफ्नो अर्डर आफैले हाल्न पाउने, ग्राहक आफैले आफ्नो बाई सेलको अर्डर बजारमा भएको मार्केट डेप्थलाई हेरेर कारोबारको आदेशहरू आफैले प्रविष्टि गर्न सक्ने प्रणालीको चाहिँ अहिले विकास भएको छ। र यो पनि अझै पूर्णता छैन। किन छैन भन्नुहोला भने यसमा अझै पनि तपाईँको सबै मान्छे त तपाईँको 11 बजीदेखि 3 बजे त फुर्सद हुँदैन, अफलाइन अर्डरहरू हालेर हिँड्न पाउने व्यवस्थाहरू हुनुपर्छ हैन। जस्तै मलाई चाहिँ भोलि यो आज आयो, मैले यो बेलुका आएँ, यो कम्पनी एनालाइज गरेँ, यो कम्पनीको चाहिँ यो प्राइसमा ठिक छ भन्ने भएपछि मैले भोलि खुलेको बजारमा मेरो अर्डर यतिमा किनिदेऊ भनेर एउटा चाहिँ रेन्जमा अर्डरहरू हालेर अफलाइनमा अर्डरहरू हालेर हिँड्न पाउने मेकानिजमहरू चाहिँ बन्नपर्छ हैन। त्यो चाहिँ अझै यो अन्तर्राष्ट्रिय रूपमा नि यो कुराहरू चाहिँ सबै मार्केटहरूमा छ। अर्को चाहिँ तपाईँको अल्गोरिदम सेट गरेर हैन, जस्तै मलाई भोलि कुनै कम्पनी 10% घट्यो भने 1000 किता किनिदेऊ, अनि त्यो किनेको कम्पनी फेरि 5 रुपियाँ बढ्यो भने 100 किता बेचिदेऊ भन्ने खालको हैन, त्यस्तो खालको अर्डर हाल्न मिल्ने प्रणालीहरू चाहिँ विश्वमा विकसित भइसकेका छन्। अनि अर्को भनेको तपाईँको मेरो खातामा पैसा छ भने किन्ने बित्तिकै मेरो खाताको पैसा तान, बेच्ने बित्तिकै मेरो चाहिँ खातामा पैसा हालिदेऊ, सेयर तिमीले लैजाऊ भन्ने खालको मेकानिजमहरू बन्न पर्यो। त्यो किसिमको चाहिँ एउटा एडभान्स सिस्टमहरू कार्यान्वयन हुन सक्ने खालको त्यो मेकानिजमबाट कारोबार गर्न सकिने प्लेटफर्महरू चाहिँ क्रिएट हुनुपर्छ। यसको लागि चाहिँ सम्बद्ध पक्षहरूको ध्यान जाओस् भन्न चाहन्छु।
र अब कुराकानीको अन्तिममा जाँदा अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको स्टक ब्रोकर भिजन सेक्युरिटिजका कार्यकारी अध्यक्ष तथा ब्रोकर नम्बर 34 का राजकुमार तिमल्सिनासँग। अब कुराकानीको अन्तिममा जाँदाखेरि तपाईँले अब सेयर स्टेक होल्डरसँग भनौँ न, सबै स्टेक होल्डरलाई अथवा खास गरेर लगानीकर्तालाई सम्बोधन गरेरै भन्नुपर्दा के भन्नुहुन्छ?
धेरै कुराहरू त आइसकेका छन्, तथापि अब लगानीकर्ताहरूलाई अहिलेको जुन बजारको एउटा ट्रेन्ड छ र अहिलेको बजारको ट्रेन्ड चाहिँ कस्तो छ भनेदेखि ओभरअल बजारको इन्डेक्स मुभमेन्ट नभइकन सेक्टरल मुभमेन्टहरू चाहिँ क्रिएट भइरहेछ हैन। कुनै कहिले चाहिँ एउटा फाइनेन्स सेक्टर चलेको छ, कुनै बेला माइक्रो फाइनेन्स सेक्टर चलेको छ, कुनै बेला डेभलपमेन्ट ब्याङ्क, यसरी चाहिँ सेक्टर वाइज रोटेट भइरहेछ। र आफूले यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट हो भने त राम्रो किसिमको फन्डामेन्टल कम्पनी होल्ड गरेर बस्नेले लङ रनमा जित्ने नै हो हैन। क्यापिटल मार्केटमा यदि तपाईँले राम्रो कम्पनी छान्नु भएको छ र तपाईँ घाट यो बजारको उतार चढावबाट तपाईँ विचलित हुनुहुँदैन भने in the long run never loss capital मार्केटमा। तर तपाईँले छानेको कम्पनी चाहिँ सही हुनु पर्यो, राम्रो हुनु पर्यो, फन्डामेन्टली जस्टिफाइड हुनु पर्यो, तपाईँको आरओई चाहिँ जस्टिफाइड गर्ने खालको कम्पनी हुन पर्यो। त्यस्तो खालको कम्पनीमा लगानी गर्न सक्नु पर्यो। अदरवाइज जुन बजारको मुभमेन्ट छ सेक्टर वाइज मुभमेन्ट हुँदाखेरि तपाईँ पनि त्यसमा अभ्यस्त भएर ट्रेड, यदि तपाईँ ट्रेडर हो भने तपाईँले बजारको सेक्टरल मुभमेन्टसँगै आफ्नो ट्रेडिङ स्ट्राटेजी पनि चेन्ज गरेर लैजान सक्नुपर्छ। त्यसले तपाईँलाई राम्रो बेनिफिट दिन सक्छ। जस्तै हामीले भन्छौँ नि, कहिलेकाहीँ मादल बजाएको छ भने डम्फुको ताला नाच्यो भने त फेल हुन्छ नि त मान्छे। मादल बजाएको छ भने त मादलकै ताला नाच्नु पर्यो, डम्फु बजाएको छ भने डम्फुकै ताला नाच्नु पर्यो, अनि बल्ल हामी सक्सेस हुन्छ। हाम्रो नाचको चाहिँ के हुन्छ भने प्याटर्न मिल्छ। हो, तपाईँले बजारमा ट्रेड गर्ने पनि प्याटर्न मिलाउनु पर्यो। त्यो प्याटर्न भनेको चाहिँ बजारको मुभमेन्ट कता गइरहेछ त्यसको आधारमा आफूले बाइसेल डिसिजनहरू चाहिँ लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यी कुराहरूमा ध्यान दिनु होला भन्न चाहेँ लगानीकर्ता साथीहरूलाई। र रेगुलेटरहरूलाई त अब हामीले टाइम एन्ड एगेन नेपाल सरकारदेखि सम्बद्ध निकायहरूमा भन्ने गरेका छौँ, यो सिस्टम प्रणाली अझै एडभान्स सिस्टम बनाऊँ हैन, यसलाई चाहिँ धितोपत्र बजारलाई चाहिँ आर्थिक उत्थान गर्ने, देशको आर्थिक उत्थानको रूपमा यसलाई यो प्लेटफर्मलाई युज गरौँ। र त्यसको लागि हामी एज अ मार्केट पार्टिसिपेन्ट हैन, यो क्यापिटल मार्केटबाट स्टेक होल्डरको नाताले हाम्रो पार्टबाट गर्नुपर्ने कुराहरूमा हामी सधैँ तत्पर छौँ। त्यो किसिमको मेकानिजमहरू चाहिँ नेपाल सरकार लगायत नियामक निकायहरूले बनाइदिनु भयो भने यो बजारको विकास र विस्तारमा चाहिँ एकदमै सहयोग पुग्छ र त्यसको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु भन्न चाहेँ।
त्यो 15 र 20 करोडको अन्तिममा तपाईँको त्यो क्याप छ नि सेयर कर्जाको, त्यसमा अलिकति के बोल्नुहुन्छ?
अब यस्तो छ, अब यो नेपाल राष्ट्र ब्याङ्कले लिएर आएको नीति हो होइन, र यो पनि लगानीकर्ताले गरेको थप माग होइन। अहिले लगानीकर्ताको यो विषयमा माग के हो भने हिजोका दिनमा जे थियो त्यो हुबहु छोडिदेऊ। हिजो तिमीले तरलता सङ्कट छ, यो कारणले गर्दा मैले यो व्यवस्था गरेँ, एउटै सेक्टरमा चाहिँ धेरै लोन फ्लो नहोस् भन्ने आधारमा यो चाहिँ व्यवस्था मैले गरेँ भन्छौ भने पनि अहिले त तिमीले भनेको तरलताको जम्मै अवस्था ठिक छ भने पनि यो किन खोल्दैनौ भन्ने लगानीकर्ताको माग हो अहिलेको यो 15 र 20 को क्यापमा होइन। र यसमा पनि कस्तो भन्नु होला भने नेपाल राष्ट्र ब्याङ्ककै नियमअनुसार पनि एउटा सेक्टरमा तिम्रो टोटल डिपोजिटको यति पर्सेन्ट लगानी गर्न पाउँछौ, लेन्डिङ गर्न पाउँछौ भन्ने छ। अब यो क्यापिटल मार्केटमा गएको लेन्डिङको रेसियो हेर्नुहुन्छ भनेदेखि तपाईँको 1-2% पनि छैन टोटल लेन्डिङको, ताकि 20%सम्म सेक्टरल लेन्डिङ गर्न पाउने व्यवस्था छ। तर त्यो सेक्टरल लेन्डिङमा नगएको कर्जाको साइजलाई पनि फेरि तिम्रो 4-12 अथवा अहिले 15-20 भनेर जुन क्याप लगाइएको छ नि, त्यो चाहिँ अलिकति व्यवहारिक छैन। एउटा त तपाईँको मैले एउटा लगानी सम्बन्धी मेरो हक, सम्पत्तिमाथिको हकको पनि अलिकति चाहिँ हनन भएको हो कि भन्ने लगानीकर्ताको बुझाइ छ हो। र यो त्यति अहिलेको इजी तरलताको अवस्थामा यो व्यवहारिक नभएको हुनाले यसमा नेपाल राष्ट्र ब्याङ्कले पुनर्विचार गर्नै पर्छ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो बिटी पहिला बिटीबाट जस्तो सेयर किनेपछि अनि त्यही रसिद लिएर गएर त्यसैमा लोन दिने रहेछ, दिने व्यवस्थालाई पनि अहिले पूर्ण रूपमा हटाएको हो, के गरेको अहिले?
त्यो त धेरै पहिला धेरै पहिल्यै त्यो खारेज भइसकेको छ। त्यो ब्ल्याङ्क ट्रान्सफर भन्ने हुन्थ्यो पहिला चाहिँ, नामसारी गरेर आउनलाई धेरै समय लाग्थ्यो होइन, 2 महिना 3 महिना लाग्थ्यो। अनि त्यो बेलामा चाहिँ लगानीकर्तालाई थप पैसा आफूले गरेको लगानीको त्यसलाई धितो नै राखेर लिएर आउनलाई ब्ल्याङ्क ट्रान्सफरमा भएको सेयरलाई पनि धितो राखेर पैसा लिन मिल्ने, अथवा ब्रोकरले यति सेयर किने हो भनेर सर्टिफाई गरेर लेटर हेडमा चिठी लेखेर बिल दिएर पठाएपछि त्यसको आधारमा नि लोन पाउने व्यवस्था थियो। त्यो चाहिँ एडभान्स फन्डिङ खालको होइन, प्री फन्डिङ खालको चाहिँ लोनको व्यवस्था थियो। त्यो चाहिँ अहिले कम्प्लिटली बन्द छ। अहिले चाहिँ कारोबार राफसाफ भएर आउने T+2मा राफसाफ भएर आउँदै त्यो डिमेटलाइजेसन फर्ममा आउँछ, डिम्याट फर्ममा सेयर इलेक्ट्रोनिक फर्ममा आउँछ, त्यसको आधारमा त्यसलाई प्लेज राखेर अनि ब्याङ्कहरूले फन्डिङ गर्ने व्यवस्था छ।
हस्, आजको लामो कुराकानी गरेँ मैले, तपाईँको धेरैवटा भिडियो बन्छ, मैले एउटै भिडियोमा हाल्दिनँ कुराकानी, किनभने एउटै भिडियो सबैलाई हेर्न अलि उ लाग्ला। मैले फरक फरक इस्युका केही भिडियो बनाएर तपाईँको कुराकानीलाई राख्छु। म यो कुराकानीका लागि भिजन सेक्युरिटीका कार्यकारी अध्यक्ष तथा ब्रोकर नम्बर 34 का ओनर राजकुमार तिमल्सिनाज्यूलाई धन्यवाद दिन चाहन्छु। यो सेयरपुर च्यानलमा यसरी बजारको विश्लेषण गरिदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो। म यसका लागि राजकुमार तिमल्सिना सरलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ सर, सरको च्यानल मार्फत मलाई पनि अब आफ्ना कुराहरू लागेका कुरा भन्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हस्।